सुदूरपश्चिममा काम गर्ने निर्माण व्यवसायीहरूको 2 अर्ब 35 करोड रुपैयाँ सरकारले नै होल्ड गरेर राखेको छ, जसका कारण निर्माण व्यवसायीले ठूलो आर्थिक संकटको सामना गर्नु परेको छ। अधिकांश निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाउँदा जेल जानुपर्ने अवस्था आएको नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष प्रकाश सेठीले बताएका छन्। निर्माण व्यवसायको प्रदेश सरकारले 85 करोड र संघीय सरकारले झण्डै 1 अर्ब 50 करोड रुपैयाँ होल्ड गरेको छ। निर्माण कार्य सम्पन्न भइसक्दा पनि प्रदेश र संघीय सरकारले भुक्तानी दिन नमानेका कारण आफूहरूमाथि आर्थिक संकट आइलागेको उपाध्यक्ष सेठीले बताएका हुन्। समयमा निर्माण व्यवसायीले भुक्तानी नपाउँदा आफ्नो सम्पत्ति धितो राखेर काम गरेका व्यवसायीलाई बैंकले धमाधम कालो सूचीमा राख्न थालेको उनीहरूको गुनासो छ। संघ र प्रदेश सरकारले काम गरेको भुक्तानी दिने आशमा आफूहरूले चेक बाँड्दै हिँडेको तर समयमा भुक्तानी नहुँदा त्यही चेककै कारण जेल जानुपर्ने अवस्था आइलागेको निर्माण व्यवसायीहरूको दुखेसो छ। साथै डीपीआर बिना योजनाहरूको ठेक्का लगाउने र स्रोत सुनिश्चितता बिना निर्माण सम्झौता गर्ने सरकारी कार्यशैलीका कारण त्यसको भागीदार निर्माण व्यवसायी हुनु परेको उनीहरूको गुनासो छ। सुदूरपश्चिमका 80 पालिकामा बिना डीपीआर र स्रोत सुनिश्चितता बिना 5, 10 र 15 बेड क्षमताका अस्पताल भवन निर्माणमा सबैभन्दा बढी समस्या देखा परेको उपाध्यक्ष सेठीले बताएका छन्। सुदूरपश्चिममा सबैभन्दा ठूलो समस्याको रूपमा यिनै अस्पताल भवन निर्माणमा देखिएको छ।